गठन गर्दै गर्दा बर्दघाटमा रहेका विभिन्न नगरपालिकाभित्र रहेका विभिन्न उद्योगिक व्यवसायहरूको हकहितका कुरा जोड्दै गर्दा हामीहरू आर्थिक रूपमा पनि सबल हुने क्रममा हामी आफ्नो तरिकाले त अगाडि बढ्दैथ्यौँ, तथापि हामीहरूलाई संस्थागत रूपमा अलि बलियो र पारदर्शी रूपमा अगाडि बढ्नका लागि र आर्थिक रूपमा पनि सम्पन्न हुनका लागि साथै बर्दघाट नगरभित्र रहेका उद्योगी व्यवसायी सँगसँगै कृषि पर्यटनलाई सबैलाई अलि फरक बृहत तरिकाले हामीले गराउनु पर्दछ, चिनाउनु पर्दछ, बर्दघाटको पहिचान फरक बनाउनु पर्दछ भन्ने उद्देश्यका साथ नगरसँग समन्वय गरी प्रथम बर्दघाट एक्सपो सञ्चालन गर्ने अनुमति पाएका छौँ। यी कुराहरू यहाँहरूलाई जानकारी गराउँदै हाम्रो एउटा बैठकले, हाम्रो कार्य समिति बैठकले एउटा प्रेस विज्ञप्ति तयार पारेको छ। यो प्रेस विज्ञप्ति यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहँदै मैले यो वाचन गर्न चाहन्छु। गर्दै आदरणीय पत्रकार एवं सञ्चारकर्मी मित्रहरू, उद्योग व्यापार सङ्घ बर्दघाट नवलपरासी बर्दघाट संस्था पश्चिम जिल्लाको बर्दघाट नवलपरासी नगरपालिका स्तरीय क्रियाशील व्यवसायी तथा उद्योगीहरूको पक्षमा काम गर्ने गैर नाफामूलक संस्था हो। बर्दघाट क्षेत्रका आर्थिक चलायमानता, स्थानीय कला संस्कृति, उद्यमशीलता, कृषि उत्पादन, व्यवसाय र पर्यटकीय सम्भावनालाई उजागर गर्ने पवित्र उद्देश्यका साथ उद्योग व्यापार सङ्घ बर्दघाटको आगामी आयोजना आगामी माघ 13 गतेदेखि 25 गतेसम्म आयोजना हुन लागिरहेको ऐतिहासिक प्रथम बर्दघाट एक्सपो 2082 मा यहाँहरूलाई गौरवमय महोत्सवको बारेमा विस्तृत जानकारी गराउन आयोजित आजको यस पत्रकार सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। 1. एक्सपोको समय र स्थान। यो एक्सपो आगामी 2082 माघ 13 गतेदेखि 25 गतेसम्म बर्दघाट नगरपालिकाको बर्दघाट मण्डपमा सञ्चालन हुनेछ। 13 दिनसम्म चल्ने यस एक्सपोले यस क्षेत्रको व्यापारिक, पर्यटकीय र सांस्कृतिक उत्सवको रूपमा रहने हामीले विश्वास लिएका छौँ। 2. स्थल तथा एक्सपोका आकर्षकहरू। एक्सपोमा करिब 250वटा स्थल रहनेछन्। स्थानीय कृषि उपज, महिला उद्यमीको उत्पादन, घरेलु उद्योगका सामग्रीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादनहरू, विभिन्न खानाका परिकारहरू, बालबालिकाहरूका मनोरञ्जनका लागि बाल उद्यान, त्यसै गरी सञ्चार केन्द्रमा चाहिँ हामीले स्थानीय सञ्चार माध्यम र पत्रकारहरूको सहजताको लागि छुट्टै डेस्कको व्यवस्था गरी सञ्चार केन्द्रको रूपमा सञ्चालन गरिनेछ। त्यसै गरी 3 नम्बरमा कृषि पर्यटन तथा कला प्रवर्धन। हामीले बर्दघाट नगरपालिकाभित्र उत्पादित कृषिजन्य बाली वस्तुहरू प्रदर्शनका साथै उत्पादन गर्न आवश्यक पर्ने यन्त्र प्रविधिहरूको व्यवस्था गरिनेछ। नगरपालिकाभित्रका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि विशेष कार्यक्रमहरू तय गरेका छौँ। पर्यटकीय स्थलहरूको जानकारीमूलक भिडियो सामग्री प्रदर्शन, सामूहिक रूपमा पर्यटकीय स्थलको लाई घुम्नका लागि यातायातको साधनको व्यवस्था, मनोरञ्जनका लागि प्रत्येक दिन राष्ट्रिय ख्याति प्राप्त कलाकार तथा स्थानीय प्रतिभाहरूको बेजोड प्रस्तुति रहनेछ। स्थानीय स्तरका प्रतिभालाई हामीले विशेष प्राथमिकताका साथ मञ्च दिने पनि छौँ। त्यसै गरी आर्थिक लक्ष्य र दर्शक सङ्ख्या, अनुमानित सङ्ख्या हाम्रो एक्सपो अवधिभर 1 लाखदेखि 1,50,000 दर्शकले अवलोकन गर्ने लक्ष्य लिएको छ। त्यसै गरी हाम्रो कारोबार करिब मेला अवधिभर 7 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने अपेक्षा राखेका छौँ। त्यसै गरी आर्थिक पक्षमा हाम्रो एक्सपो सम्पन्न गर्न करिब 30 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको छ भने 42 लाख रुपियाँ आम्दानी गरी करिब 12 लाख रुपियाँ बचत गर्ने हाम्रो लक्ष्य छ। बचत रकमलाई यस क्षेत्रका व्यवसायहरूको हकहित र सामाजिक कार्यमा खर्च गरिनेछ। त्यसै गरी कन्टेन्ट क्रिएटर प्रमोसन कार्यक्रम पनि हामी राखेका छौँ। कन्टेन्ट क्रिएटर काम गरिरहेका एक्सपोको प्रचार प्रसारमा सहयोग पुग्ने गरी भिडियो बनाउने प्रतियोगिता सञ्चालन गरिनेछ। क्रिएटरले तयार पारेको भिडियो संस्थाको फेसबुकबाट, आधिकारिक फेसबुक पेजबाट अपलोड गरी सर्वाधिक दर्शक प्राप्त गर्ने भिडियोलाई उत्कृष्ट हुनेछ। उत्कृष्टलाई प्रोत्साहन स्वरूप रु 10,000 पुरस्कार प्रदान गरिनेछ। साथै यसमा एउटा छुटेको छ, त्यो सँगसँगै जो उत्कृष्ट हुन्छ त्यो उत्कृष्ट हुनेले मेला अवधिभर निःशुल्क पनि पास पाउनेछ, सिजनल पास भनौँ त्यसलाई, इन्ट्री फ्री हुनेछ। त्यसै गरी प्रवेश शुल्क तथा सहुलियत, हामीले सबै वर्गका दर्शकहरूलाई मध्यनजर गर्दै निम्न अनुसारको प्रवेश शुल्क निर्धारण गरेका छौँ। हाम्रो एक्सपोको प्रवेश शुल्क रु 80 रुपियाँ कायम गरिएको छ। त्यसै गरी विद्यार्थी सहुलियत रु 60 हुनेछ। त्यसमा विद्यार्थी परिचयपत्र अनिवार्य रहनुपर्नेछ। ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथि जो हुनुहुन्छ उहाँहरूलाई निःशुल्क प्रवेशको व्यवस्था गरेका छौँ। नागरिकता वा ज्येष्ठ नागरिक परिचय पत्र चाहिँ अनिवार्य हुनुपर्नेछ। अपाङ्गता निःशुल्क प्रवेश व्यवस्था हुनेछ। स्थानीय तहले जारी गरेको परिचय पत्र अनिवार्य हुनुपर्नेछ। संस्थाको सदस्यको रूपमा रहेका उद्योगिक व्यवसायहरूका निःशुल्क प्रवेशको व्यवस्था गरी मिलाइनेछ। भन्नाले हामीहरू संस्थामा आबद्ध रहेका जो जति व्यवसायहरू हुन्छ उहाँहरूलाई हामीले परिचय पत्र प्रदान गरेका छौँ। त्यो परिचय पत्र देखाउनु भयो भने उहाँलाई निःशुल्क पासको व्यवस्था हुनेछ। उहाँ टिकट काट्नुपर्ने छैन मेला अवधिभर। त्यसै गरी एक्सपो अवधिभर 3वटा विशेष कन्सर्ट हुनेछ। त्यस बखतमा खर्च पनि अलि बढी हुने हुँदा त्यसको समय साँझ 5 बजीदेखि छुट्याइएको छ र टिकट दर पनि छुट्टै हुनेछ। नोट: सामूहिक रूपमा 50 जनाभन्दा बढी सङ्ख्यामा टिकट लिनेलाई विशेष छुटको व्यवस्था हुनेछ। एक्सपो अवधिभर लागू हुने गरी विशेष सहुलियतमा सिजनल पासको व्यवस्था मिलाइनेछ। आकर्षकहरू, जुन एक्सपो हामी बर्दघाट एक्सपो लगाउँछौँ त्यसका आकर्षकहरू विभिन्न जाति संस्कृति झल्काउने घर तथा खानाका परिकारहरू, बर्दघाट नगरपालिकाभित्र आन्तरिक पर्यटकीय स्थलको भ्रमणको व्यवस्था, त्यसै गरी राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साङ्गीतिक प्रस्तुति, विद्यालय स्तरीय ज्ञान, विद्यालय स्तर विभिन्न प्रतियोगिताहरू, त्यसै गरी वर्तमान समयमा अत्याधिक रुचाइएको लन्डन ब्रिज र आकृतिको प्रवेशद्वार, त्यसै गरी 16वटै वडामा 16वटा स्टल जसमा प्रत्येक वडाका विशेष उत्पादन रहनेछन् र अन्त्यमा जलपरी। बर्दघाटको आर्थिक मेरुदण्डलाई बलियो बनाउन र स्थानीय उत्पादनलाई राष्ट्रिय बजारसम्म पुर्याउन यो एक्सपो एउटा महत्त्वपूर्ण खुड्किलो साबित हुनेछ। तसर्थ यहाँहरूको सञ्चार माध्यमबाट यस एक्सपोको व्यापक प्रचार प्रसार गरी आम जनमानसमा पुर्याइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछौँ।